नमस्कार। कतिको एक्सर्साइज गर्नुहुन्छ? यदि एक्सर्साइज गर्दै गर्नुहुन्न वा एक्सर्साइज गर्ने समय नै छैन भने हजुरहरूको निम्ति खुसीको खबर आएको छ। हुन त डब्लुएचओले 150 minutes of vigorous exercise every week भन्छ। त्यस्तै मलाई सोध्ने भने त तपाईँले रेजिस्टेन्स ट्रेनिङ, जिम खाले रेजिस्टेन्स ट्रेनिङ, त्यसमाथि स्ट्रेचिङ खाले योग, त्यसमाथि तपाईँले कार्डियो अर्थात् उफ्रिने, दौडिने, मुटुको धड्कन बढाउने, स्याहाँ फ्याँ हुने एक्सर्साइज सबै मिलाएर गर्नुपर्छ भन्छु। तर यो रिसर्चले चाहिँ तपाईँले 5 मिनट एक्सर्साइज गर्न सक्नुभयो भने पनि तपाईँको मृत्युदर घटाउन सक्छ, मृत्यु हुने सम्भावना घटाउन सक्छ, थुप्रै रोगबाट बचाउन सक्छ र तपाईँलाई स्वास्थ्य बनाउन सक्छ भन्छ। आउनुहोस्, के रहेछ यो रिसर्च, यसो खोज तलास गरौँ है त। यो रिसर्च चाहिँ विश्वविख्यात ल्यान्सेट जर्नलमा प्रकाशित भएको हो। युएसए, युके र युरोपका 1.5 लाख पपुलेसनमा भएको यो कोहर्टको फाइन्डिङ र त्यसको इन्टरप्रिटेसनमा जाउँ है त। Moderate to vigorous physical activity MVPA 5 minute a day है, दिनमा 5 मिनट गर्दा पनि तपाईँको मृत्यु हुने सम्भावना 6 देखि 10 प्रतिशतसम्म कम हुन सक्छ भन्छ। यो एमबिपिए भनेको के हो भन्नु होला। एमबिपिए भनेको मोडरेट टु भिगरस भन्नाले अलि कडा रूपले एक्सर्साइज गर्ने। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ, किचनमा काम गर्दाखेरि यसो लम्केर गार्डनसँग जाने, अर्को दुईटा रुमसँग गएर आउने 5 मिनट लगाएर। त्यस्तै गार्डनमा हुनुहुन्छ भने एउटा कुनादेखि अर्को कुनासँग लम्केर हिँड्ने, भर्याङमा 2-3 पटक हिँडिदिने, एउटै भर्याङ छ भने पनि 2-4 पटक हिँड्दा 5 मिनट भइहाल्छ। अफिसमा जाँदाखेरि पनि लम्केर जाने, फाइल लिन लम्केर जाने, फाइल दिन लम्केर जाने, पानी पिउन लम्केर जाने, टोयलेट जाँदाखेरि लम्केर जाने, टोयलेट आउँदाखेरि लम्केर जाने, सुपर मार्केटमा यसो ढिलो नहिँड्ने, 5 मिनट यसो लम्केर यता र उता गर्ने। थुप्रै वे आउटहरू छन्। घरमा पनि छ, गार्डनमा पनि छ, हल्का कुकुरलाई लिएर दौडिँदा पनि हुन्छ, लम्किँदा पनि हुन्छ, जगिङ गर्दा पनि हुन्छ, सबैले गर्न सकिन्छ। फेरि है, मेरो उमेर छैन भनेर गर्न नसकिने होइन, सबैले गर्न सकिन्छ त 5 मिनट त। यस किसिमको moderate to vigorous exercise 5 minute a day फेरि दिनमा पटक पटक गर्न सकिन्छ, सकिँदैन र? जस्तै गाडी चढ्न जाँदा गर्न सकियो, पार्किङबाट आउँदा गर्न सकियो, थुप्रै बेला गर्न सकिन्छ र सबैले गर्न सक्नुहुन्छ। यो सजिलै गर्न सकिन्छ, त्यो पनि याद राख्नुहोस्। अनि 5 मिनट त्यस्तो गर्दा तपाईँको आयु बढ्ने र तपाईँ स्वस्थ हुने र थुप्रै रोग चाहिँ प्रिभेन्ट गर्न सकिने त्यो तथ्य रिसर्चबाट प्रमाणित भइसकेको छ भने किन नगर्ने त? अनि दिनमा 5-6 पटक कन्टिन्युसली थोरै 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 कुचुर पुचुर कुचुर पुचुर खाइरहेछ भने अनि यसलाई चाहिँ 5-6 पटक होइन, 7-8 पटकै तपाईँले दिनमा गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ एक्सर्साइज स्न्याकिङ भनिन्छ है। जसरी कचर पचर खाइरहनु भएको छ, कचर पचर गरेर दिनमा 5-6 पटक 5-5 मिनट तपाईँले डेडिकेट गर्नुहोस्, तपाईँको फाइदा त झन् 5 गुणा हुने भयो। यति सजिलो छ। यस्तै बिएमजे जर्नल्सको ब्रिटिस जर्नल अफ स्पोर्ट्स मेडिसिनको अर्को रिसर्च हेर्ने हो भने यो एमबिपिएले थुप्रै फाइदा गर्ने देख्छु म चाहिँ। जिम गरे जस्तै जस्तै खाले झन् झन् उस्तै उस्तै फाइदा यो एमबिपिएबाट पाउन सकिन्छ है। 5 मिनट एक्सर्साइज गर्दा पनि तपाईँले थुप्रै फाइदाहरू पाउन सक्नुहुन्छ भनेर यो रिसर्चले पनि प्रमाणित गर्छ। अनि एमबिपिए भन्नाले moderate to vigorous physical activity गर्दाखेरि तपाईँले सक्नेभन्दा हल्का लम्किनु चाहिँ जरुरी छ, 5 मिनट। अब दिनमा 5 मिनट दिँदा पनि त थुप्रै फाइदा हुँदो रहेछ। मैले भनिहालेँ एक्सर्साइज स्न्याकिङ, बिच बिचमा एक्सर्साइजको लागि छुट्टै समय छैन म हजुरसँग, अब एकदमै बिजी हुनुहुन्छ अथवा बिजी भए जस्तो तपाईँलाई भान भइरहेछ भने बिच बिचमा यो 5-5 मिनटको ब्रेक कामकै दौरानमा यो 5-5 मिनटको एक्सर्साइज स्न्याकिङ गरेर सबै फाइदा लिन सक्नुहुन्छ। एक्सर्साइजको थुप्रै फाइदा हुँदो रहेछ त तपाईँलाई। अब 5 मिनट पनि तपाईँलाई आफ्नो स्वास्थ्यको निम्ति छैन भने त अब डाडुमा पानी तताउनुहोस्। तर भन्न खोजेको चाहिँ मेरै लागि भए पनि प्लिज 5 मिनट त छुट्याइदिनुहोस् न प्लिज, तपाईँको आफ्नै स्वास्थ्यको लागि होइन र।